पाएको नि त।
Hello guys, welcome back to my channel. अनि आज चाहिँ हामीहरू भन्दा नि हामी दुईजना चाहिँ जङ्गल दाउरा खोज्न जाँदैछौँ। मैले चाहिँ कृषाला बहिनीलाई आज जङ्गल दुनाउन
ठुलो भारी ल्याउनु भयो मैले।
जङ्गल दुलाउन लिएर जान आएको है उसलाई। अब के गर्नु त नि, हाम्रो त घर गाउँतिर पऱ्यो, अब सहरतिर भएको भए पो बजार बजार घुमाउनु लाउँछ। उसलाई त म जङ्गलमा घुमाएर ल्याउनु भनेको आज। एकदमै घाम चर्केछ अनि हिँड्न नि झ्याउला लाग्न चाहिँ, त्यही पनि जाँदैछौँ हामी दुवैजना मिलेर। अनि दाउरा पाउँछ कि पाउँदैन थाहा छैन। सुनसान छ गाउँतिर त केही छैन भाइ, पुरै जङ्गलै जङ्गल।
जङ्गलको बिचमा एउटा मात्र घर भएपछि को आउँछ कि यहाँ? हे भगवान्, कुरा
के गर्नु त नि, अनि के गर्नु अब जङ्गलको बिचमै घर भयो, जङ्गलको बिचमै हुर्कियो, बुढेसकाल भएर नि मन आँटिसक्यो। अब के गर्नु हेर्नु न, फेरि घरमा बाबा मम्मी मात्रै, अब दुवैजनाको मात्रै छ खुर्पिटो पनि, हामी हाँसी चाहिँ हातमा लिएर हिँड्न पऱ्यो। अब के गर्नु, गाह्रो छ होइन त। बरपिपलको बोट अब जङ्गल जङ्गल आइसक्यो र मौनीवार जङ्गल हेरौँ। अन्त उसले कतिको गर्दो रहेछ, उसको दम हेर्न परेछ आज।
कुन दम त कहिले पनि नगरेको मान्छेको दम हेर्छु
एकुन भारी कहिले पनि गरेन अरे, अनि त्यो भएर सिक्न हिँड भनेर अनि सिकाउन लिएर आएको क्या दाउरा साउरा खोज्न। भोलि पर्सि के थाहा गाउँमा पो पर्छ कि है, गाउँमा पऱ्यो भने दुःख हुन्छ नि त, त्यही भएर हामी चाहिँ जङ्गलमा आइसक्यौँ गाइज। जङ्गलमा ऊ यहाँ तल थियो कि दाउरा त अस्ति नै त।
उसी डल्डिसोमा हाल्यो।
उसलाई झ्याउ लाग्यो क्या नि हाँस्न एकचोटि। उसलाई म दाउरा काट्न सिकाउँदैछु, उसले मलाई कराउँदैछ। आइज नि त अनि अहिले त के हो त्यो एउटा मात्रै लिएर बस्ने हो र? हाँ छ तल भनेर अहिले त अझ त्यसो। यतै हो कि इलासम्म जानु न नन्जा। हाँ के अरे?
डर लाग्छ कि यतै काट्नु?
काट्न काट अलि यता आइज न।
यहाँ काट्नु कति लामो लिने?
कुनै कतिको लिन्छ तिमीले अहिलेसम्म काटेन दाउरा?
काट्न त काटे यसरी।
दाउरा काट्दैछन्।
अरू भन्दा मेरो मोबाइल खस्छ जस्तो छ हौ।
अब चाहिँ दाउरा काट्ने सुरु गर्नु पर्यो। दाउरा काटेर बसेको देखाउन मिल्दैन, अब हात समातेर बस्नेको दाउरा काट्ने हो। त्यही भएको कारणले चाहिँ अब यो इन गरेर चाहिँ दाउरा काट्छु, अनि त्यसपछि बल्ल भारी बनाउने बेलामा देखाउने छु हजुरहरूलाई। दाउरा पनि जस्तो भए थियो। बेसी
अनि यस्तो सुकेको लाग्थ्यो।
कृष्णलाई दाउरा काट्दै
हे भगवान्, उता बिचमा
यसको दाउरा यति भइसक्यो।
सुके रहेछ हौ।
अलिक झ्यामझ्याम काट्न। हाँसी पनि निकै ठुलो छ, जस्तो मान्छे त्यस्तै हाँसिरहेको।
आइपुग्यो। ए तपाईँ काट्नु न, ए मलाई भिडियो बनाउँदैन यो नि लैजानु के त?
लैजाने हो, त्यसलाई ठुन्क्याउने हो। अब म पनि अब दाउरा काट्न पर्यो। अब मोबाइल तर्सेर बस्न भ्याउँदैन, अलिअलि चाहिँ बन्द गरेर अब दाउरा काटेर भ्याएपछि बल्ल दाउरा खोजेर चाहिँ भ्यायो गाइज। अब लारा खोज्न पर्यो। लारा खोज्न जाऊँ भनेको मान्छे हेर्नु नि टिकटक बनाएर हिँडे।
के भन्ने हो कि यस्तो मान्छेलाई? लारा खोज्दा नभनेको टिकटक बनाएर बसिरहेछु झन्। गाह्रो है। यति भयो दाउरा, मेरो दाउरा यो, नानीको दाउरा चाहिँ यता हो। लारा खोज्न जाऊँ भनेको त झन् टिकटक बनाएर बसेर गाह्रो छ। चाहिँ पायो गाइज, बल्ल बल्ल।
पाएँ पाएँ, मेरो लुङ्गी पनि फुस्क्यो।
लुङ्गी पनि फुस्काले जङ्गल
अड्केको त
अब भारी हाल्ने हो उसको दाउरा। गर्दैन हात्ती बिहा यो त।
अनि यहाँ कस्तो अल्छी लागिरहेको
यो दाउरा त्यति थोरै छ। हाम्रो भारी चाहिँ छिट्टै पुगेको क्या खासमा।
काकी सुलाली काकी भन अगाडि सम्म मैले के के भन्दै मेरो दाउरा त
ल उसले चाहिँ भारी बनाउँदैछ, म चाहिँ उता बनाउन खोज्दैछु होइन। यो त विपत्तै लामो रहेछ भाइ,
त्यस्तै भएको त नि त्यो त।
पनि केही छैन।
हे इसी मुढाको इटा पनि काकी मुढा मिलेकी
के हाल्ने रे?
डेनाम कि काकी त्यहाँ लुलो छाना ड्या काले टपोर्नी कोही।
यो राख्ने लर त अहिले पछि क्या
अनि खोइ त तपाईँले लहरा हालेको फोटो जाम काकीले सिसी दिदी छ यहाँ छ
हेरेर बस न अहिले।
चामाजाले इसी दाउरा दाउरा होइन सी हिङ आसँगै हुन्छ के भन्छ अरे यो चा माजाले इसे सिधेछ क्या गोचाइ नि के के हो कि मलाई
के अरे यसलाई भाँचेर फाल्छु म।
लु
जुरुक्कै उठ्नै पर्ने अवस्था पुर्यायो त यसले मलाई, यिनले मलाई।
सालगाडी बुल। ए यहाँ त कपाल सिलाउन कति सजिलो है, ट्याप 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 पाऱ्यो। हाम्रो त यति लामो लामो हुन्छ त, यस्तो भुइँमा हुँदैन, यस्तो कति ठुल्ठुलो रुख हुन्छ। यो चाहिँ घिरिङहरूको स्टाइल होला, स्टाइल घिरिङे स्टाइल
हेलो गाइज, हेर्नु
ढाँसो। आमी यहाँ इसीसँग आउँछिन बोल्नु नि क्या हो,
होइन कि रुखबाट पात झरेको
कहाँ आउँछ त नि त, मलाई नै छोपिदियो हो यो दाउराले त। त्यही पनि तपाईँको गाउँतिर दुई तिनजना बाहेक मान्छे नै छैन, के को आउला र,
बोलाइदिन्छु क्या।
नबोलाउने हो र त्यस्तै।
बोलाइदिउँ धेरै चाहिएको भने भन, फोन गरेर बोलाइदिउँ कि।
तपाईँको गाउँमा अब तपाईँको घरतिर अब दुईवटा घर बाहेक देखेकै छैन भन्न खोजेको नि, के थाहा
फेरि मान्छे धेरै देखेर आत्तिएर भाग्छौ कि भनेर नि बिचारीलाई।
लुकाएर राखेको छु। ल जाम हो छिटो।
त्यो लारा त
मलाई यहाँ बसेर इरिटेट नै भइसक्यो। सात लाग्यो अब।
के गर्नु त, के गर्नु, छेकेको त होइन।
अब तपाईँ यस्तो गर्नु मलाई छेक्छ। हो यस्तो पर्छ र यो दाउरा त यसो नि। मलाई कस्तो निन्द्रा लाग्न थाल्यो हौ।
अल्छी हो कि यो मान्छे त लास्टै।
यी अल्छिनियाले नाकु टिसिन र उकुरी बजी मिखमेटा दिन्टु ल गफडी।
अनि रातभरि सुतेर नि के निन्द्रा लाग्ने त्यसले यताले।
तपाईँ मलाई लास्ट उस भनेको मलाई लास्ट रिस उठ्यो। लात्तै भ्या भ्याए कि हाले माले वा ग्याले हौ घेराम जुरुङ खाना ड्या खाने ले।
के नि हुनु, के हुन्छ?
बल त फेरि मन्सपाको हुन्छ कि मन्सपाको। है टन्डिकेर मै नुहाङै छ। ए ए ए ए दिदी बल त तिमी त लास्टै रहेछ, बलियो त बल रे। ए के साह्रो बलियो कि तपाईँ?
के तिमी होला नि घरको एक्ली छोरी झन् मम्मीले बच्चैदेखि खेलाएर राखेको कुराहरू।
अब भन्यो भने फेरि कहाँ पुऱ्याउँछिन् कि यिनले कुरा फेरि। तिमी पनि एक्ली नै हौ हो।
म त होइन, म त ए आधी दर्जनमा पर्छु। यसरी बाँध्यो भने चढ्नु
यही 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 भरेल चाहिँ माछा नि
ल
होइस।
यसरी ठोक्ने हो कि यहाँबाट भनेको ठोक्ने ठाउँ नै देखियो नानी, देखियो। लास्ट टाइट छ, तिम्रोमा हालिदिउँ यो।
अँ माथि राख्ने राख्नु न।
ए
एउटा सानो चाहिँ राखिदिएँ मैले त। वाउ मेरो दाउरा। अहिले वाउ नभने नि म वाउ त भन्नै पऱ्यो नि।
ल भारी बाना भयो, म भिडियो बनाइदिन्छु।
हे मलाई भारी बाँध्न सक्दिनँ कि, गरिदिनु दिदी प्लिज गर्दो।
यो किर्सालाको भारी, किर्सालाको भारीको है यो।
हो मेरै भारी हो त नि, म जस्तो जस्तो छ म त्यस्तै हुन्छ मेरो भारी। देख्यौ नि
यो किर्सालाले खोजेको दाउरा गाइस, उसले भारी बाँध्न सक्दैन रे, बोयफ्रेन्ड चेन्ज गर्न मात्रै सक्छ यसले।
तिमीले कहिले देखेर मेरो बोयफ्रेन्ड चेन्ज गरेको? मेरो बोयफ्रेन्ड कहिले देख्यौ र भनेर तिमीले
भनिदिउँ
भनिदेऊ त ल। तिमी जे पाइ बोल्न पायो नि, जे पाइ नबोलिदेऊ त। पर्खु खोजिदिन्छु भन, ओके भन्छु म।
सम्धि बचाउनुहोस्।
साम्दी यही म भारी चाहिँ हिसार हिँड्छु। ए एला जाटा इसे ngo भारी के लात्तै भ्याए एमी मेला भारी के चाहिँ माया केटा ngo भारी के चाहिँ पुरा
ल आफ्नो भारी त छ यस्तै घाँसे।
मलाई हाँसो लाग्यो यहाँ। जिन्दगी गोरेटोमा धन्दा यतिसम्म खोज्न सक्यो भन न दिदी।
त्यो भोलि पर्सि बिहा गरेर गयो भनेर यसरी गाउँमा पऱ्यो भने के गर्छ होला कि?
कसरी हुन्छ त्यसरी गरौँला नि, ए भगवान्।
लड्न खोजी बिहा।
रिसिङतिर पऱ्यो भने त के होला यसको हालत?
रिसिङतिर के हुन्छ र त्यस्तो?
खतरा जङ्गल जान टाढा हुन्छ।
आले र ङा मानि नि रिसिन। कुरी होम के होम के रे के भन्छ अरे फकाइ नि जान्न म।
फकाए।
लै होसे त ओइ दिदी होसे ढेना माले उल्टे जाटा ङै छ।
यता हो के? कता हो खोइ राख्ने ठाउँ नै छैन यहाँ।
होसे ढेना माले कि दिदी ङै खाएको छ होसे चाहिँ माका नाखो होसे ढेना मुले चाहिँ
यो त कस्तो पागल नि कि यो जता यो ठुलो हुन्छ त्यो मासतिर हुन्छ, कहिले पनि थाहा छैन।
हिठाङा के हिठाङा के
थोक्का जुनी। ल
लो त्यसले वैस ङा टन्छ अलेसँग सिच लौ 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 लौ
ढाड दुख्छ दुख्दैन फेरि राम्रो कसरी हालेको ढाड पनि।
खै कोटा जाम ए कुन चाहिँ वरा हुन्छ न काम यहाँ गएछ। लु होसे ठुम्सिया काम यो उसे
त्यो ठुन्सिया त हाल्दैन त्यस्तो पनि पर्दैन।
ङो भारी न लाया लुइले नि त अनि ङा टन्छ न अनि चाहिँ त्यस्तो युगेर परिसा थियो नारा
मैले भनेपछि लाई लुट भन्ने कुरै हुँदैन के।
अघि बेसरी तपाईँको पावर त आमा मैले देखिसकेँ कि दिदी मिनिन
खाने बेलामा दुई टपरी खाएर आएर मेरो पावर भन्दैन आउँछ।
दुई टपरी छ सिजिया डेमु ठालिन नै भिडियो मात्रै माजाट नै के ओसो न।
उसले दुई टपरी खाएर आएन म।
अबि जे के कुरा चाहिँ दास किनारमा छ नि दिदी निस टपरी आले कि सोम टपरी आले जे के आले नि मिटुका सिन्ना सम्म त जे के आले होइन त गाइज हो कि होइन? ले ले के परिसले कि बाको चाहिँ बिस्तारै डुना म भारी डे म हेला जाम क्या हो बेसरी न
अनि बिस्तारै ठोकेर त्यो घुस्न पनि पर्यो नि,
त्यो अहिले मेरै आँखामा पर्छ कि अँ गाला रामी हामी नि अनि
पर्दैन के। ल
लु नुइ दिदी अबि बिरी रु बिरी
ल
ले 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 बलियो मान्छे सी।
बलियो भने मेरो यहाँ
This is my दाउराको भारी and that is मणिपाको दाउराको भारी एन्ड that is भन्दैन होला, this is नै भन्छ अब त्यहीँ त हो नि है दिदी।
ल अब जाम।
This is oh set अबि पि फोको परै
के फोको परे? What mean by फोको परे?
वेट
अब उसले दाउरा बोक्न लाग्यो, अहिले लडाइन्छ।
छिटो आउनु न।
तान।
आइयो के परिसानी
अनि मेरो चाहिँ के, मेरो चाहिँ आफै आउँछ, आफै आउनु यता ढुस्मु गर्न।
ढुस्केर नि this is last Lisa. ल जाऊँ
म पनि बोक्न पऱ्यो नि त नि।
बोक न बोक यही तिमी पनि छेउ यही यही यही
यी झऱ्यो क्या दाउरा त्यहाँ?
माजाल्ने
यो चाहिँ यसरी। ओ हाल्न मिल्यो होइन? हाल त।
माजालले होसे माजालले ल
अब यो बोक्नु बोक।
तलतिर नडगार्नु है, म सिधै तलतिर जान्छु हौ दिदी। रुक्ने न यार।
यति दाउरा बोकेर यो बिहोस हुन्छ कि के भएको?
सिना नाचो यहाँ अगाडि वाले
कति हाँस्ने। ल यहाँबाट हिँड, यहाँबाट हिँड।
ए बेसरी लिस्नु
अब गह्रौँको छ अरे यो त। भनेपछि त सक्दैनस् कि क्या हो? अझ उस हाल्यो नानी।
ए
ओ हाँसी।
बचाऊ बचाऊ
हामी चाहिँ घरतिर लाग्यौँ। लाग्यो साला, कस्तो फिल भइरह भन त
त्यो म गरौँ
मनिपाको गाउँमा आएर। ला
दुःख पाइरह।
त्यति भारी बोकेर हिँड्न सक्दैन भन्दै नि यसले।
ज्ञान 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 गर्दै केही भनौँ त यसलाई, कमेन्ट गरिदिउँ। एकैछिनलाई हेर्नु।
हेर्दिनँ यहाँ ढाड दुखाएको।
यो चाहिँ घर आइपुग्ने लाग्यो। कस्तो फिल भइरहेछ त नि नानी?
नो।
भन्दै
के गर्ने
ल च्यात्ते छ यहाँ कपडा त।
यस्तो घाँटी दुखिरह, हैरान भइसक्यो।
हो र?
यो हो त पछि साइड।
Don't worry, अब हामी घर आइपुग्नै लागिसक्यो। आइपुग्यो भन्दा नि हुन्छ। अब के गर्नु, गरिबी भयो, च्यात्तिको कपडा लगाएरै हिँड्नु पर्यो।
म चाहिँ त्यस्तो नि पाछिन लाग्यो यस्तो यति साइड त दुखेर कस्तो।
बिचरा नानी गाउँ गएर मस्त घुमेर आउँछु भनेर आएको मान्छे हो। चोकोटा खान गएको बुढी झोलमा डुबेर मरी भनेको यही हो होइन। बिचरा ए अब गाउँ गएर मजाले घुमेर आउँछ भनेर सोचेर आएको थियो मसँग, दाउरा बोक्दै हिँड्नु पर्यो, दाउरा बोक्दै हिँड्न पर्यो। अब के गर्नु त नि, गोठालोको सङ्गत गरेपछि गोठालो हुन्छ नि थाहै पाएन, दुःख पायो।
अब कान हिजे केटा।
हामी चाहिँ आज चटपट बनाएर खाने सोचमा छौँ खाजा। नानी यो भाँडा माझ्दैछिन्, त्यही भाँडामा बनाउने हो। सामानहरू रेडी गर्दैछ होइन। अनि म चाहिँ जाँड छान्ने हो कि, नानीले चटपट बनाउने, म चाहिँ जाँड छान्ने। जातले पाएको अलिअलि त दिनु पऱ्यो नि त होइन त गाइज। जाँड यहाँ बनाइ नि पुग्छ होला नि है। यो चाहिँ जाँड हो, जाँड।
Welcome to Manipa vlog.
एक वर्षभन्दा पहिलाको जाँडोको यो चाहिँ होइन, झोल यस्तो निस्केको कि पुरै नगर।
अब रिम रिम कान्छी भएर बस्ने अब।
होइन।
अब यहाँले हुन्छ हुन्छ।
झोल अनि धेरै पुरानो भएको।
अनि इफेक्ट मजाले त यसरी।
नो, त्यस्तै चिसो गराउँछ।
यही।
Oh my God. जाँड यो चाहिँ हेर्नु न, झोल फेरि यस्तो हक्का।
मैले यहाँ चटपट बनाउँदैछु गाइस, मेरो मुखमा पानी आइसक्यो यहाँ।
टोलेर हाल्यो, 1000 रुपियाँमा किनेर राखेको एक महिना। Organic organic.
ए ढाँस नारा सुठुरो हामी यहाँले सिरीमाले दिदी।
तेल छ।
त्यो चाहिँ स्काइन।
यसले त नफालेर त केही काम गर्दैन गाई, यसले त सब फाल्ने हो नि त। यस्तै ढटङ्गी छ यो त।
साह्रै मारिन्छ। अब फ्युचरमा म चटपटीवाली भन्नु पर्यो।
म चाहिँ के हो, जाँडवाली।
तपाईँ भाँडा मस्काउने बस्नु नै। के छ सिरिकानी याद द. अब यो हेर्दा नै यो काम लाग्दैन, यो हाल्नु पऱ्यो कि दिदी हाल्नु त।
हाल न।
मेरो यो हात छ कि यस्तो छैन।
कस्तो दामी हजार।
म बाटोमै भइपुग्छु।
तिमीलाई यो बाबालाई
चेस।
मसुन कुर्सी मेरो चेस जाइदिने त्यहाँ कहीँ होइन। म आमाले त कति धेरै खानुहुन्छ?
खुर्सानी, म खुर्सानी नै हाल्दैछु।
कति धेरै खानुहुन्छ आमा?
छोजेको मजाले।
खुर्सानी नहाले मलाई त।
मेरो हाल्नु।
खुर्सानी नहाल्ने भए किन?
उसलाई स्पाइसी खानु मन लाग्यो अरे, यो बाबालाई राखिदिनु।
खुर्सानी हालेँ नि मैले। खुर्सानी भएपछि त मेरो मार्नु क्या है। अझै कति हालिदिउँ तपाईँलाई?
न खुर्सानी नभग्नु हो, यति हाल।
उही आगिरु।
ए कस्तो लोभी हो यो।
ए खुर्सानी बस्नु ल।
उसले चाहिँ यति राखेको गाइस, त्यो एक बाटा राखेको छ, एक बाटा राखेको छ यसले।
ए बाटामा त धेरै देखिहाल्छ नि। के के बोल्छ नि बोल्छ। बस्नु न।
मलाई चाहिँ यति
जम्मा दिने अझ।
जम्मा त्यसो नि
30।
पाएको नि त।
तपाईँसँग च्यालेन्ज गर्नु पर्छ क्या।
जाँड चाहिँ खतरा। कस्तो लाग्छ जाँड? तपाईँ कफी जस्तो जाँड खानु मन लाग्यो भने चाहिँ हाम्रो घर आउने। यो चाहिँ गाउँको हो, भातको ह, भातको ह, भातवालाको पनि छ। स्पाइसी खाने भन्दै पानी खाए।
अनि कहाँ सक्छ त मेरो आँखाबाट आँसु आउनु लाग्यो।
मोबाइलमा देखाउँछ है। बाजी राखेर पिरो खाने नखाने।
त्यो च्यालेन्ज हो, त्यो हो च्यालेन्ज। यो र अनि समीर खेल्छु भने एक दिन खेलाउनु पर्ने क्या। म भन्छु पापाचोटा चल्छ भनेको करेन्टवाला ऊ माने छैन, खोल्टीमा हाल्ने र पाँचवटा पान भन्नु।
अनि के हो त होस्? प्राइज के हो, पनिसमेन्ट के हो त?
त्यो सोच्नै बाँकी छ।
ए बरै
हेर्नु गाइज, मैले गाउँमा भएको भए पनिसमेन्ट के दिन्थेँ थाहा? भैँसीको गोबर सोर्न दिन्थेँ, जो हार्छ उसलाई। अब दमौलीतिर हुन्छ होला सायद त्यो भयो भने, त्यही भएर अब सोच्नै छ।
त्यो ढोला मटा
लिन है।
यो सल्लाहकोमा ठप गाइज
भयो।
चामी बिग्रिसे हो।
मिल्दैन।
लास्ट चटपट आँखाबाट आँसु निस्किन लाग्यो।
स्पाइसी खाने भनेपछि के आँखाबाट आँसु निकाल्ने हो र है? हामीले खानुपर्छ खुरुखुरु।
खुर्सानी पनि आएन।
जाँडले पाएपछि अलिअलि जाँड पनि सुँघ्नु पर्ने रहेछ कहिले काहीँ।
आँखाबाट आँसु निस्किन लाग्यो।
यति जब चटपट खाँदा त उसले आँखाबाट आँसु निकाल्छ भने अनि कसरी खेल्छ त नि? करेन्ट चाउचाउको च्यालेन्ज खेल्न भन्छ क्या उसले।
सक्छ तर यो अघिको त्यो प्याजको पनि थियो नि त आँखामा अलिअलि, अनि पछि फेरि यो।
कि बोयफ्रेन्ड सम्झेर रोयो। बोयफ्रेन्डलाई सम्झेर रोएर।
भन्छ खोजिदिनु एउटा केटा।
कोही सिङ्गल छ भने उसलाई कल भन्नु गाइस। यता हेर न। हाई गाइज, ल मेरो भिडियो यति नै। खाना नि भ्यायो, अर्को भिडियो फेरि अर्को पटकमा आउनेछ। ओके बाई, यहाँबाट एन्ड गर्छु।